म पेस्ट बनाउने छु यो चाहिँ। त्यसपछि यो आलु भइहाल्यो, पिठो यहाँ। एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म चाहिँ के को भिडियो लिएर आउँदैछु भने आज म चाहिँ परोठाको रेसिपी लिएर आउँदैछु हजुरहरूलाई। के कस्तो कसरी बनाउँछु, के कस्तो हुन्छ हजुरहरूले हेर्नुहोला। म चाहिँ यहाँ के के चाहिन्छ परोठामा आज आफ्नै शैलीमा बनाउँदैछु म चाहिँ परोठा। त्यही भएर हजुरहरूलाई म सामान देखाउँछु। यहाँ मैले रेडी गरिसकेको छु। यहाँ मैले चाहिँ यो मसला बनाएको छु, यहाँ खोर्सानी अनि जिराहरू, यो लसुन, अदुवाहरू, यो म चाहिँ एकैचोटि मिक्स गरेर म सिलौटोमा पिसेर म पेस्ट बनाउने छु यो चाहिँ। त्यसपछि यो आलु भइहाल्यो, पिठो यहाँ छ। त्यसपछि यहाँ खोर्सानीहरू म चाहिँ रेडी गर्दैछु यहाँनिर है त। अहिले म सब रेडी बनाएको छु, फेरि देखाउँछु हजुरहरूलाई। मैले चाहिँ यहाँ लसुन प्याज यो एकदम काटेर रेडी बनाइसकेको छु यहाँनिर। एकदम मसिनो पार्नुपर्ने हुन्छ। यो चाहिँ मैले आलु यहाँनिर आलु रेडी बनाएको छु। अब यो आलुमा हाल्ने यो पेस्ट चाहिँ यो मसलाहरू सबै थोक मिसाएको छ, एकदम मिठो। त्यसपछि यो पिठो रेडी बनाइसकेको छु। अब यो लाउँदैछु म। यो कस्तो पिरो, धनियाँ पनि लगाइदिएँ, त्यसपछि यो पनि लगाइदिएँ। यो चाहिँ मसला एकदम बाह्र मसला सब एकदम फ्राई गरेर गरेको छु। त्यसपछि नुन हाल्नुपर्छ अब स्वाद अनुसारको। अरू त के हाल्नु, खोर्सानी त मैले हालिसकेको छु, तैपनि अलिकति हालिदिन्छु म। त्यसपछि तेल हल्का हाल्नुपर्छ, सजिलो हुन्छ मुस्नाले। यो चाहिँ परोठाको मसला रेडी हुँदैछ साथीहरू। यो चाहिँ अब यसलाई मजासँगले मुछ्नुपर्छ। म हात धुन्छु। त्यहाँ बेल्दैछु। अब परोठा बनाउनुलाई स्टार्ट हुँदैछ। म चाहिँ जहिले पनि यस्तो गर्ने हो, त्यसपछि यस्तो गरेर ट्याक्क ट्याक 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 गरेर काट्नुपर्छ। त्यसलाई यस्तो गर्ने हो अनि एकदम गोलो हुन्छ यसरी। यस्तो गर्छु, त्यसपछि यस्तो गोलो हुन्छ। धेरै नहालेको यस्तो हुन्छ। यस्तो गरेपछि गोलै पार घुमाउनु पर्दैन कि, यसरी गरिदिएपछि यस्तो गोलो हुन्छ। डल्लो यसरी डल्लो बनाइराख्नु पर्दैन कि, यस्तो गरेर गोलो गरेर च्याट्ट काट्नुपर्छ। त्यसपछि एकदम गोलो बस मेरो परोठा रेडी हुँदैछ। अब यसलाई मसला लाउनु हो। 1 2 3 4 5 6 7वटा बन्ने भयो परोठा। यत्तिकै नघुमाई। म चाहिँ अब परोठाको लागि यहाँ रोटी बेल्दैछु। धेरै ठुलो पनि बेल्नु हुँदैन, ठिकैको बनाउनु पर्छ। अलिअलि पिठो पनि लाउनु पर्यो। यत्तिको भएन हुन्छ होला, यो पनि धेरै ठुलो भयो भने। अब यसमा चाहिँ मसला लाउनु पर्यो एकछिन। यस्तो गरेर चाहिँ यसलाई ओहो यस्तो गर्नु पर्यो, यस्तो गरेर लगाउनु पर्यो। यो बढी हुन्छ भने यसलाई अलिक चुहाउनु पर्यो। कस्तो हुने हो है त साथीहरू, हेर्दै गर्नु होला मेरो आजको परोठा।
एकदम फास्ट बनाउनु पर्छ। आज बच्चाहरूको नास्ता टिफिन पनि हो, त्यही भएर म एकदम फास्ट फास्ट गर्दैछु। यस्तो गर्छु नि होइन। फाइनली गाइस मैले चाहिँ रेडी गरिसकेँ। अब म पकाउनतर्फ लाग्छु है त साथीहरू। फाइनली साथीहरू, अब म चाहिँ पराठा बनाउन जाँदैछु। पहिला ग्यास बाल्छु, त्यसपछि ट्याक्क बसाएँ। अब यसमा चाहिँ पकाउनु रेडी गर्छु म। टक्क यो सामान छ, यो पुरा यहाँ मैले रेडी बनाएर आइसकेको छु पेलेर। त्यसपछि अब म पकाउन जाँदैछु है त। म चाहिँ तेलमै बनाउनेवाला छु आज चाहिँ। तेल लगाएर चाहिँ तातिएपछि यो पनि रेडी हुन आँट्यो। अर्को पराठा यसलाई एकछिन पाक्न दिउँ, त्यसपछि म निकाल्छु। फाइनली साथीहरू, मैले चाहिँ पराठा रेडी गरिसकेँ यहाँनिर। कस्तो लाग्यो हजुरहरूलाई? मेरो पहिलाचोटि बनाउँदैछु मैले चाहिँ पराठा, कस्तो भयो? मिठै भयो होला भन्ने आशा गरौँ। अब अलिकति चाख्नु पनि पर्छ, बनाइयो। एकदम मिठो स्मेल आइरहेछ। साथीहरू, म चाहिँ यहाँ टेस्ट गर्दैछु कस्तो भएछ, पसिना आइसक्यो। एकदम मिठो छ। अहिले त्यति रेडी छ। चाहिँ अहिले नास्ता खाने हो, नास्ताको रूपमा रेडी पारेर आएको मैले चाहिँ। एकदम मिठो छ भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला है त भन्दै अहिले बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला है त।